बद्री सर बस्नेत सरलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय बद्री बस्नेत सरलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण शिक्षक सहकर्मी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो विशेष कार्यक्रम अब एक यसलाई बुझ्दाखेरि अब खुसीको कार्यक्रम पनि हो, यो अलि आज भावुक हुने दुःखको कार्यक्रम पनि हो। खुसीको यस अर्थ कार्यक्रम चाहिँ यस अर्थमा हो भने हाम्रा यसै आत्मविकास माविमा विगत 2-3 वर्षदेखि लामो समयदेखि पढाइरहनुभएका हाम्रा निमा विकास शिक्षक आदरणीय बद्री बस्नेत सर अलि आफ्नो घर बाहेक चाहिँ उहाँले सरुवा पाउनु भएको छ र उहाँको सजिलोको लागि चाहिँ हामी आजको दिन खुसीको दिन पनि भन्छौँ र हामी विद्यार्थीहरूको लागि यो विद्यालयको लागि आज अलिकति दुःखको दिन पनि छ, किनभने ज्ञानको मात्रै नभएर विज्ञानका समेत जटिल चुनौतीहरूलाई चिर्ने अनि विद्यार्थीहरूलाई एकदमै राम्रोसँग अध्यापन गराउनु हुने हाम्रा आदरणीय बद्री सर अब सरुवा भएर जानुहुँदैछ। अनि उहाँको योगदान विद्यार्थीहरूलाई पढाउने मात्रै नभइकन विभिन्न शिक्षासँग सम्बन्धित ऐन कुराहरू, प्रक्रियाका कुराहरूमा समेत उहाँले विद्यालयलाई एकदमै ठुलो र अमूल्य सहयोग गर्नुभएको छ। त्यो सहयोगको लागि सम्पूर्ण विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी उहाँको अबको नयाँ विद्यालय चक्रज्योति माध्यमिक विद्यालय बनेपामा हाम्रो बद्री सरको बसाई, त्यहाँको शैक्षिक कार्यकाल एकदमै सुखद र फलदायी रहोस् भन्ने शुभकामना दिँदै म छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज उहाँलाई विदाई कार्यक्रममा दोसल्ला ओढाइदिनको लागि म आदरणीय प्रधान अध्यापक आदरणीय महेश सिंह विष्ट सरलाई हार्दिक आग्रह गर्न चाहन्छु। ल टिका आदरणीय सहायक हेड सर टिका लगाइदिनुहोस्, अरू साथीहरूले टिका लगाइदिउँ, माला भएसम्म माला लगाइदिउँ, टिका लगाइ
यता पनि हेरे।
फोटो नछेकियोस् है। अब यो कदर पत्र प्रदानको लागि म आदरणीय हेड सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कदर पत्रमा लेखिएको छ, विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्ने। श्री आत्मविकास माध्यमिक विद्यालय बेथानचोक काभ्रे पलाञ्चोक। कदर पत्र श्री बद्री बस्नेत, भीमेश्वर 5, बिसुनटोल, दोलखा। शिक्षा समाजको दर्पण हो। शिक्षाले नै मानिसको चरित्र निर्माण र समाजको रूपान्तरण गर्दछ। शिक्षाको यसै अमूल्य मान्यतालाई चरितार्थ गराउने महान उद्देश्य बोकेर शैक्षिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण समय समर्पण गर्ने क्रममा काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक 5 च्याल्टीमा अवस्थित यस विद्यालयको निम्न माध्यमिक तह विज्ञान विषयको शिक्षक पदमा रहे मिति 2079 10 महिना 29 देखि 2082 8 महिना 7 सम्म पवित्र शिक्षण पेसामा लागे। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कार्यमा महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ प्रगति पथमा उच्च सफलता तथा उज्जवल भविष्यको कामना सहित यो कदर पत्र प्रदान गरिन्छ। महेश सिंह विष्ट, प्रधान अध्यापक, श्री आत्मविकास माध्यमिक विद्यालय।
2082 मङ्सिर 26 गते। उक्त कदर पत्र प्रदान गरिदिन हुन म आदरणीय यस विद्यालयका प्रधानाध्यापक महेश सिंह विष्टलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यो कदर पत्र लिइदिनको लागि म यसै विद्यालयबाट विदाई भएर जानुहुने आदरणीय बद्री बस्नेत सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। हाम्रो विदाई कार्यक्रम पनि को अन्तिम चरणमा आएका छौँ। आफ्नो यस विद्यालय र यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई अमूल्य सुझाव सहित विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ राखिदिनु हुन आदरणीय बद्री बस्नेत सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद गोविन्द सर। यस कार्यक्रमका सभापतिज्यू, आदरणीय प्रधानाध्यापकज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण गुरुहरू जुन मेरा अग्रज गुरुहरू हुनुहुन्छ। आज यो विद्यालयमा आएको लगभग 3 वर्ष पुग्दा आजको दिन जस्तो रमाइलो कहिले भएको थिएन। र भाइ बहिनीहरूलाई म धेरै केही कुरा भन्न चाहन्न। तपाईँहरू 3 वर्षको दौरानमा जुन साथ सहयोग दिनुभयो, यहाँका गुरुहरूले जुन एउटा साथ सहयोग गर्नुभएर आजको दिन यो विद्यालयबाट अर्को विद्यालयमा जानको लागि एउटा योग्य बनाउनु भयो। यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुन आज म यहाँ शिक्षकको रूपमा भए पनि शिक्षक जहिले पनि एउटा के हुन्छ भन्दाखेरि सिकारु हुन्छ। मबाट तपाईँहरूले केही सिक्नुभयो होला, तर सबैभन्दा धेरै कुरा तपाईँहरूबाट मैले धेरै कुरा लिएर गएको छु। तपाईँहरूले यो 3 वर्षको अवधिमा सिकाउनु भएको कुराहरूलाई मैले आफ्नो जीवनभरि त्यसलाई चाहिँ पालना गर्दै यस विद्यालयबाट सिकेको कुरा यहाँका अग्रज गुरुहरूबाट, यहाँका अग्रज शिक्षक मित्रहरूबाट जुन मैले ज्ञान सिकाइ सिप हासिल गरेँ, यो म मेरो जीवनमा कहिल्यै भुल्ने छैन। र भाइ बहिनीहरू पनि यो स्कुलमा जुन यो स्कुलबाट जति ज्ञान हासिल गर्नुहुन्छ त्यो ज्ञानलाई भविष्यमा आफ्नो हरेक क्षेत्रहरूमा सफलतापूर्वक त्यसलाई चाहिँ पालना गरेर भविष्यमा त्यसलाई चाहिँ उचित रूपमा प्रयोग गर्नुहुन्छ भन्ने मैले कामना गर्दै म भोलिका दिनहरूमा आज म यो बेथान्चोक गाउँपालिकाको च्याल्टी आत्मविकास माध्यमिक विद्यालयबाट बिदा भए पनि यो मेरो मन सदैव यो स्कुलप्रति र तपाईँहरूको मनप्रति रहनेछु र तपाईँहरूको हरेक तपाईँहरूलाई मैले मेरो मनमा समेटेर म यो स्कुलबाट बिदा हुने कुरा तपाईँहरूको लागि जानकारी गराउन चाहन्छु। म यहाँ धेरै टाढा गएको छैन, यही बनेपाको वडा नम्बर 13 चक्रज्योति माध्यमिक विद्यालयमा छु। त्यो चक्रज्योति माध्यमिक विद्यालयमा अध्ययन गर्दै जाँदा अब भोलिका दिनमा हामी यो स्कुलबाट बिदा भए पनि हामी आत्मीय रूपमा जहिले पनि सँगै हुनेछौँ र भोलि बाटोमा हामी भेटघाट हुन सकौँला, बाटोमा कुराकानी हुन सक्ला। भौतिक रूपमा हामी टाढा भए पनि आत्मीय रूपमा हामी सदैव नजिक हुने कुरा भन्दै विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल उज्जवल होस् र भविष्यमा हरेक क्षेत्रमा आत्मविकास माध्यमिक विद्यालयका विद्यार्थीहरू यो क्षेत्रमा पुगे, यो राम्रो काम गरे भनेर त्यो देख्न पाइयोस् भन्दै विद्यार्थी भाइ बहिनीहरूको र यो लगत्तै आइरहेको एसईईमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइहरू लगायत यस आत्मविकास माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म एकदम मायाको साथ अनुरोध गर्दै, यदि यो 3 वर्षको दौरानमा मेरो तर्फबाट कुनै कारणबाट कुनै चित्त दुखेको छ अथवा कुनै मबाट कुनै केही चित्त दुखाइ भएको छ भने त्यो सबै म पनि सँगै बस्दाखेरि एउटा खुट्टा लाग्छ भन्ने एउटा भनाइ छ नि, त्यस्तै तपाईँहरूबाट मलाई चित्त दुखेको हुन सक्ला, मबाट तपाईँहरूको चित्त दुखेको हुन सक्ला, तर आजको दिनबाट यी सबै कुराहरू हामी बिर्सनेछौँ र पठन पाठनको क्रममा जस्तो भयो त्यसलाई चाहिँ सामान्य पठन पाठनको क्रियाकलाप सम्झेर सम्पूर्ण कुराहरू राम्रा कुराहरू मात्रै लिएर नराम्रा कुराहरू सबै आजकै दिनदेखि बिर्सनु हुन भन्दै र यहाँ उपस्थित सम्पूर्ण अग्रज शिक्षकज्यूहरूबाट जुन साथ र सहयोग पाएँ मैले, जुन साथ र सहयोग सहित म आज एउटा यहाँबाट अर्को क्षेत्रमा जान योग्य भएँ, यसको लागि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज गुरुहरूप्रति नमन गर्दै मेरा केही छोटो अब यहाँ छोटो भनाइ यहीँ टुङ्ग्याउँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। वास्तवमा अध्ययनरत सबै विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना सहित आउँदै गरेको एसईई 2082मा सम्मिलित हुने विद्यार्थी भाइ बहिनीहरू, अब हामीसँग लामो समय छैन। हामी लगभग 4 महिना भित्रमा एसईईको परीक्षा आउँछ। त्यो भित्रमा हामीले थुप्रै तयारी गर्नुपर्नेछ र हाम्रो उज्जवल भविष्य नै त्यही हो। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग अध्ययन गर्न र भविष्यमा ठुलो मान्छे, योग्य मान्छे बन्न उहाँले जुन सल्लाह सुझाव दिनुभयो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले उक्त सन्देशलाई ग्रहण गर्नेछन् भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र विद्यार्थी भाइ बहिनीहरू आफ्नो अध्ययन अध्यापनलाई एउटा महत्त्वपूर्ण गहनाको रूपमा सम्झेर अगाडि बढ्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अभिप्रेरित गर्दै पुनः पर्सि हाम्रो यही 2082 मङ्सिर 28 गते हुने एक दिने शैक्षिक अवलोकन पिकनिक कार्यक्रममा को
बस्नेत सरको विदाई हुँदैछ। अब यसमा एकदमै विद्यालय परिवारै एकदमै के छ, दुखित छ। गत 2081 सालको एसईई परीक्षामा हाम्रो विद्यालयले 100% नतिजा हासिल गरेको थियो र त्यसमा पनि सबैभन्दा बढी जिपिए हाम्रो बद्री बस्नेत सरको विषयमा प्राप्त गरेका थिए भाइ बहिनीहरूले। अब उहाँ सरलाई बिदा गर्दा एकदम दुःख लागेको छ र दुःख मात्रै मानेर हुँदैन र उहाँको उज्जवल भविष्यको र यो यहाँको जस्तै प्रगति फेरि त्यो चक्रज्योति माध्यमिक विद्यालयमा पनि त्यस्तै नतिजा ल्याउनु हुनेछ भन्ने विश्वास र शुभकामना पनि व्यक्त गर्दा।